नम्बर 5 याफू। साबिक याफू गाउँ विकास समितिको वडा नम्बर 1, 2, 3, 4 र 9 नम्बर वडालाई सिलिचोङ 5 को रूपमा सङ्घीयतापछि तोकियो। स्थानीय तहको पहिलो निर्वाचनदेखि हालसम्म निरन्तर वडाध्यक्षमा ईश्वर कुलुङ हुनुहुन्छ। उहाँकै नेतृत्वमा वडाका नागरिकहरूले सरकार बुझ्न र देख्न पाएका छन्। रुद्राक्ष मार्फत राम्रो आम्दानी गर्ने यस वडामा पछिल्लो समय विकासले ढपक्क छाएको छ। अघिल्लो आर्थिक वर्षमा मात्रै सडकले छोएको यस वडामा हाल 7 किलोमिटर बढी सडक ट्र्याक ओपन भइसकेको छ। यस वडामा यस वर्ष गाउँपालिकाकै ट्र्याक ओपनको ठूला आयोजनाको रूपमा सिमले हुँदै तम्बे जाने सडक आयोजना सञ्चालन भयो। स्थानीयवासीको बहुप्रतीक्षित सडकको रूपमा रहेको यो सडकले चिचिला गाउँपालिका हुँदै सदरमुकाम खाँदबरी जोड्न सहज हुनेछ। 19 लाख लागतमा सञ्चालन भएको यो आयोजना आगामी वर्ष तम्बे बेसी पुर्याउने लक्ष्य लिइएको छ। गत आर्थिक वर्षमा निर्माण भएको सडक मर्मत, भवनहरूको मर्मत, पानी घट्टा पुनर्निर्माण जस्ता योजना यस आर्थिक वर्षमा सम्पन्न भएको छ। मकालु हुँदै याफू आउने सडक, खेम्पालुङ क्षेत्रको पर्यटन प्रवर्धन लगायतमा वडा अगाडि बढेको छ। वडा कार्यालय निर्माणको जग्गा व्यवस्थापनसँगै समग्र वडाको विकासका लागि वडा अगाडि बढिरहेको छ।
मेरो पहिलो कार्यकालमा नै विद्युतीकरणको कामहरू सबै सके हो र दोस्रो कार्यकालमा आएर हामीले अहिले चाहिँ तीव्र रूपमा यो वडामा चाहिँ सडक विस्तार, सडक सञ्जालले सबै टोल र विशेष सदरमुकामसँग जोड्ने सडक चाहिँ हामीले जोड्ने काम गरिरहेका छौँ र हामी त्यसकै सिलसिलामा यो पटक हामीले सिमलेदेखि यो खामखुको अन्तिम घर हाम्रो सागर दाईको घरसम्म चाहिँ जम्मा 2000 मिटर, 2 किलोमिटर 19 लाखको बजेटमा हामीले खन्ने काम गरेर यो सम्पन्न पनि भइसकेको छ। त्योसँगै अर्को हाम्रो 12 लाख रुपियाँले जुन हाम्रो निबुङमा वाङटाङ खण्डको सडक पनि हामीले वाङटाङ गाउँसम्म पुर्याएका छौँ र अहिले हाम्रो यताको हाम्रो जनताहरू चाहिँ अब हामीले निःशुल्क बाँडेको नुन, अन्य रासनका सामग्री अन्यहरू चाहिँ आफ्नो आफ्नो टोलमा, यो एरियाको चाहिँ सबै आफ्नो आफ्नो टोलमा चाहिँ ट्र्याक्टर मार्फत नै ढुवानी गरिरहेको अवस्था छ। र अर्को हाम्रो साबिक 9 नम्बर वडा छ। साबिक 9 नम्बर वडामा चाहिँ अलिकति हाम्रो माकालु छ हुँदै हामी जानुपर्ने, एकदमै भूगोल पनि कठिन भएकोले त्यो एरिया चाहिँ अब अलिकति सडकको विषयमा चाहिँ एकदमै अब समस्या छ। तर यो पटक पनि हामीले 7 लाख रुपियाँले माकालु 6 को टुप्पा सिरानमा हामीले सडक ट्र्याक ओपन गरिसकेको अवस्था छ र त्यहाँदेखि उता चाहिँ क्रमबद्ध रूपमा हामी अब खन्दै हामी जानेछौँ, खन्दै लानेछौँ। अब साबिक हाम्रो 9 नम्बर जुन याङदेङ दाबाटाक गोङथाला सैसिममा एरिया चाहिँ, सैसिम एरियामा चाहिँ हाम्रो विद्युतीकरण भएको छैन। दाबाटाक यता गोङथाला याङदेङ एरियामा चाहिँ हाम्रो मणिपर इल नेपाल संस्था मार्फत चाहिँ त्यहाँ पनि हामीले बिजुली बाल्ने काम चाहिँ भइसकेको छ। त्यसमा हाम्रो पब्लिकहरूले धेरैभन्दा धेरै श्रमदान पनि उहाँहरूले गरेर गर्नुभएको छ। यी कुराहरू हेर्दाखेरि चाहिँ मलाई मेरो कार्यकाल, हाम्रो कार्यकालमा चाहिँ यी कामहरू हुँदाखेरि मलाई एकदम गर्व लागेको छ।
सिलीचोङ गाउँपालिका सम्भावना बोकेको स्थानीय तह हो। यहाँको आधारभूत आवश्यकता पहिचान गरी विकासको गतिविधि अगाडि बढाउने दूरदर्शी जनप्रतिनिधि, जिम्मेवार कर्मचारी र सिलिचोङवासी नै यो सफलताको भागीदार हुन्। समृद्ध सिलिचोङका लागि भौतिक विकासलाई प्राथमिकतामा राख्ने गाउँपालिकाले अब भने स्थानीय नागरिकलाई आर्थिक, सामाजिक, शैक्षिक र स्वास्थ्यका क्षेत्रमा सुरक्षानुभूति गराउन आवश्यक छ।